राजाहरूको२पुस्तक अध्याय 11। अतल्याह र योआस। जब अहज्याकी आमा अतल्याहले आफ्ना छोरा मरेका देखिन्, तब सबै राजघरानालाई नष्ट पार्न तिनी कारबाही गर्न लागिन्। तर योआस राजाकी छोरी अहज्याकी बहिनी यहोसेबाले अहज्याका छोरा योआसलाई मारिन लागेका राजकुमारहरूका बीचबाट सुटुक्क भगाएर लगिन्। तिनले त्यसलाई र त्यसकी दाइलाई अतल्याहबाट लुकाउनलाई एउटा सुत्ने कोठामा लुकाइराखिन् र यसरी त्यो चाहिँ मारिएन। अतल्याहले देशमा शासन गर्दा यसरी त्यो आफ्नो दाइसित परमप्रभुको मन्दिरमा 6 वर्षसम्म लुकेर बस्यो। सातौँ वर्षमा यहोयादाले 100 दलका कप्तानहरू, करीहरू र पहरेदारहरूलाई बोलाएर परमप्रभुको मन्दिरमा ल्याउन पठाए। तिनले तिनीहरूसँग एउटा करार बाँधे र तिनीहरूलाई परमप्रभुको मन्दिरमा शपथ खान लाए। तब तिनले तिनीहरूलाई राजाको छोरा देखाइदिए। तिनले तिनीहरूलाई यसो भनेर हुकुम दिए, तिमीहरूले यसो गर्नुपर्छ, तिमीहरू जो 3 दलमा सबातको काम गर्न जान्छौ, तिमीहरूमध्ये एक तिहाईले चाहिँ राजमहलको रक्षा गर्ने, एक तिहाई सुर ढोकामा बस्ने र मन्दिरका पालो पालो रक्षा गर्ने, एक तिहाई गारदको पछि ढोकामा बस्ने, अनि तिमीहरू जो अरू 2 दलमा छौ, जसले साधारणतया सबातमा खटाएका कामहरूबाट फुर्सद पाउँछौ, तिमीहरू सबैले चाहिँ राजाका निम्ति मन्दिरको रक्षा गर्नु। तिमीहरू हरेक मानिस आफ्नो हतियार हातमा लिएर राजाको वरिपरि तैनात गर्नु। तिमीहरूका नजिक आउने जोसुकैलाई पनि मारिहाल्नु। राजा जहाँ भए तापनि तिमीहरू तिनको नजिकै रहनुपर्छ। यहोयादा पुजारीले हुकुम गरे बमोजिम नै एक एक सयको दलका कप्तानहरूले गरे। हरेकले आफ्नो मानिसहरू लिएर सबातको काममा खटाएकाहरू र काम सकेर फुर्सद पाएकाहरू दुवै यहोयादा पुजारीहरू कहाँ आए। तब तिनले कप्तानहरूलाई परमेश्वरको मन्दिरमा भएका दाऊदका भालाहरू र ढालहरू दिए। ती अङ्गरक्षकहरू हरेक आआफ्नो हतियार हातमा लिई वेदी र मन्दिर नजिकै मन्दिरको दक्षिणपट्टिबाट उत्तरपट्टिसम्मै राजालाई घेरेर बसे। तब यहोयादाले राजाका छोरालाई बाहिर ल्याएर तिनको शिरमा शिरपेच राखिदिए। यहोयादाले तिनलाई करारको एउटा साक्षी पत्र चढाए र तिनलाई राजा घोषणा गरे। तिनीहरूले तिनलाई अभिषेक गरे र मानिसहरूले ताली बजाए र यसो भनी कराए, राजा अमर रहून्। जब अतल्याहले अङ्गरक्षकहरू र मानिसहरू कराएको आवाज सुनिन्, तब तिनी परमेश्वरको मन्दिरमा भएका मानिसहरू कहाँ गइन्। तिनले हेरिन् र दस्तुर अनुसार राजालाई स्तम्भको छेउमा उभिरहेकी देखिन्। अधिकृतहरू र तुरही फुक्नेहरू राजाको छेउमा थिए र देशमा जम्मै मानिसहरू तुरही फुक्दै आनन्द मनाइरहेका थिए। तब अतल्याहले आफ्नो लुगा च्यातिन् र कराएर भनिन्, राजविद्रोह, राजविद्रोह। यहोयादा पुजारीले एक एक सयको दलका कप्तानहरूलाई यसो भनेर हुकुम दिए, तिनलाई मन्दिरको बाहिर ल्याऊ र तिनको पछि लाग्नेहरू सबैलाई तरबारले मार, किनकि तिनी परमप्रभुको मन्दिरमा नमारिउन् भनी पुजारीले भनेका थिए। यसैले तिनी राजमहलका घोडाहरू पस्ने ठाउँमा पुग्दा तिनीहरूले तिनलाई समाते र त्यहाँ नै तिनलाई मारे। त्यसपछि यहोयादाले तिनीहरू परमप्रभुको प्रजा हुन् भनी परमप्रभु राजा र प्रजाका बीचमा करार बाँधे। तिनले राजा र प्रजाको बीचमा पनि एउटा करार बाँधे। देशमा सबै मानिसहरू बालको मन्दिरमा गएर त्यो भत्काइदिए। तिनीहरूले त्यसका वेदीहरू र मूर्तिहरूलाई टुक्रा टुक्रा पारे र बालको पुजारी मत्तानलाई वेदीहरूका अघि मारे। तब यहोयादा पुजारीले परमप्रभुको मन्दिरमा पहरेदारहरू नियुक्त गरे। तिनले आफूसित सय सयका दलका कप्तानहरू, करीहरू, पहरेदारहरू र देशका सबै मानिसहरूलाई लिएर राजालाई पहरा ढोका भएर परमप्रभुको मन्दिरबाट राजमहलभित्र ल्याए। तब राजा राजगद्दीमा पसे र देशका सारा मानिसहरू आनन्दित भए अनि सहरमा शान्ति भयो, किनकि अतल्याह राजमहलमा तरबारले मारेकी थिइन्। जब योआस राजा भए तब तिनी 7 वर्षका थिए।